हरे कृष्ण। म त्रिदण्डी प्रभुपाद दास। हामी नियमित श्रीमद् भगवद्गीता वाचन गर्ने क्रममा छौँ। यसै क्रममा आज हामी असाध्यै महत्त्वपूर्ण श्लोक अध्याय 2 श्लोक नम्बर 7 मा रहेका छौँ। योभन्दा अघिल्ला श्लोकहरूमा चाहिँ अर्जुनले आफूले योभन्दा पहिला सिकेका, जानेका र आफ्ना विचारहरू भगवान श्रीकृष्ण समक्ष राख्नुभएको थियो भने यो श्लोकमा चाहिँ कुन्तीपुत्र अर्जुन भगवान श्रीकृष्णमा पूर्ण रूपमा शरणागति हुनुभएको छ। अब लागौँ श्लोक, शब्दार्थ, अनुवाद र तात्पर्यतर्फ। कार्पण्य दोषोपहत स्वभाव पृच्छामि त्वां धर्म सम्मूढ चेता यच्छ्रेयस्यान्निश्चितं ब्रूहि तन्मे शिष्यस्तेऽहं साधि मां त्वां प्रपन्नम्। यसको शब्द अर्थ यस प्रकार रहेको छ। कार्पण्य बौद्धिक दुर्बलता रूपी, दोष दोषले, उपहत ग्रस्त भएको, स्वभाव स्वभाव, पृच्छामि सोधिरहेको छु, त्वाम हजुरसँग, धर्म धर्म, सम्मूढचेता मोहग्रस्त हृदय, यत जुन, श्रेय कल्याणकारी, स्यात् हुनेछ, निश्चितम निश्चित, ब्रूहि भन्नुहोस्, तत् त्यो, मे मलाई, शिष्य शिष्य, ते हजुरको, अहम म, साधि उपदेश दिनुहोस्, माम मलाई, त्वाम हजुरको, प्रपन्नम शरणमा परेको। यसको अनुवाद यस प्रकार रहेको छ। अहिले विवेकको दुर्बलताले गर्दा मैले मेरो कर्तव्य के हो निश्चित गर्न सकिरहेको छैन र म आफ्नो सम्पूर्ण धैर्य पनि गुमाउँदैछु। यस्तो अवस्थामा मैले हजुरसँग सोधिरहेको छु, मेरा लागि सबैभन्दा राम्रो के हुन्छ त्यही भन्नुहोस्। म हजुरकै शिष्य हुँ र हजुरकै शरणमा आएको छु, अतः कृपा गरेर मलाई समुचित उपदेश दिनुहोस्। यसको तात्पर्य इस्कन फाउन्डर आचार्य श्रील प्रभुपादले दिनुभएको छ। अब लागौँ तात्पर्यतर्फ। भौतिक क्रियाकलापका सम्पूर्ण गतिविधि नै हरेकका लागि चिन्ताको स्रोत हो। यो प्रकृतिकै नियम हो। यहाँ पाइला पाइलामा विचलन छ। त्यसैले मानिसलाई एउटा सुयोग्य गुरुका शरणमा जानु आवश्यक छ। गुरुले उसलाई जीवनको उद्देश्य पूरा गर्नका लागि सही मार्ग निर्देशन दिनुहुन्छ। हामीले नचाहँदा नचाहँदै पनि जीवनमा आइपर्ने अनेक झन्झटहरूबाट मुक्ति पाउनका लागि गुरुका शरणमा जाने सल्लाह हामीलाई सबै वैदिक साहित्यहरूले दिन्छन्। जीवनका यी झन्झटहरू कसैले नलगाइकनै वनमा लागेको डढेलो जस्ता हुन्छन्। यो संसारको चलन नै कस्तो छ भने यहाँ नचाहेर पनि जीवनमा स्वतः अनेक समस्याहरू उत्पन्न हुन्छन्। जंगलमा आगो लागोस् भनेर कोही चाहँदैन, तैपनि आगो लाग्दछ र हामी आत्तिन्छौँ। त्यसकारण जीवनका जटिलताको समाधान गर्नका लागि र उक्त समाधानको विज्ञान बुझ्नका लागि गुरु शिष्य परम्परामा रहेका गुरुका शरणमा रहेका गुरुका शरणमा जानुपर्दछ भन्ने कुरा वैदिक वाङ्मयमा उल्लेख गरिएको छ। प्रमाणिक गुरुका साथमा रहेको व्यक्तिले सबै कुरा जान्दछ। अतः मानिस सांसारिक जटिलतामा नरहेर योग्य गुरुका शरणमा जानुपर्दछ। यही नै यो श्लोकको तात्पर्य हो। सांसारिक जटिलतामा फँसेको व्यक्ति को हो? त्यो त्यही व्यक्ति हो जो जीवनको समस्यालाई बुझ्दैन। बृहदारण्यक उपनिषद 3.8.10 मा सांसारिक जटिलताहरूबाट व्याकुल मानिसको वर्णन यसरी गरिएको छ। यो वा एकदक्षरम गार्ग्य विदित्वास्मान् लोकात् प्रैति स कृपण। अर्थात् जसले मानवको रूपमा रहेर आफ्ना जीवनका समस्याहरूको समाधान गर्न सक्दैन र जसले आत्मसाक्षात्कारको विज्ञान नबुझिकन कुकुर बिरालाले जस्तै संसार त्याग्दछ त्यो कृपण हो। जीवात्माका लागि मानिसको शरीर एउटा बहुमूल्य सम्पत्ति हो। उसले आफ्ना जीवनका समस्याको समाधान गर्ने कार्यमा यो शरीरको उपयोग गर्न सक्दछ। जसले यो अवसरको समुचित उपयोग गर्दैन त्यो कृपण हो, कन्जुस हो। अर्कातिर जसले जीवनका समस्याहरूको समाधान गर्ने कार्यमा यो मानव शरीरको उपयोग गर्दछ त्यो पर्याप्त बुद्धिमान हो वा ब्राह्मण हो। य एतदक्षरम गार्गी विदित्वास्मालोकात् प्रैति स ब्राह्मण। देहात्म बुद्धि। देहात्म बुद्धि भनेको म शरीर हो भनेर बुझ्नुलाई भनिन्छ। देहात्म बुद्धि भएका कृपण मानिसहरू परिवार, समाज, देश आदिप्रति अत्यन्त स्नेहशील हुँदै आफ्नो अमूल्य समय नष्ट गर्दछन्। छालाको रोगका आधारमा मानिस आफ्नो पारिवारिक जीवन, विशेष गरी स्वास्नी, छोराछोरी तथा अन्य इष्टमित्रप्रति आसक्त हुन्छ। कृपण व्यक्ति या आफ्ना पारिवारिक जनहरूलाई मृत्युबाट बचाउँदछु भन्ने ठान्दछ या उसका परिवार तथा समाजले उसलाई मृत्युको मुखबाट बचाउन सक्छन् भन्ने ठान्दछ। यस किसिमका पारिवारिक आसक्ति तल्लो तहका पशुहरूमा पनि पाइन्छ। उनीहरू पनि आफ्ना छोराछोरीको रेखदेख गर्दछन्। अर्जुन बुद्धिमान व्यक्ति थिए। पारिवारिक जनहरूप्रतिको उनको प्रेम र मृत्युबाट उनीहरूको रक्षा गर्ने चाहना नै उनको चिन्ताको कारण हो भन्ने कुरा उनी बुझ्न सक्दथे। लडाईँ गर्नु उनको कर्तव्य हो र उक्त कर्तव्यले उनको प्रतीक्षा गरिरहेको छ भन्ने कुरा पनि उनी बुझ्दथे। तर कार्पण्य दोषले गर्दा उनी आफ्नो कर्तव्य पालन गर्न सकिरहेका थिएनन्। त्यसैले निश्चित समाधान निकाल्नका लागि उनी परमगुरु भगवान श्रीकृष्णसँग अनुरोध गर्दैछन्। उनी शिष्य बनेर आफूलाई कृष्णमा समर्पित गर्दैछन्।
उनी अब कृष्णसँग मित्रवत होइन, शिष्यवत कुराकानी गर्न चाहन्छन्। गुरु र शिष्य बीचका कुराकानीहरू गम्भीर हुन्छन्। अहिले अर्जुन आफ्ना आदरणीय गुरु कृष्णसँग अति गम्भीरतापूर्वक कुरा गर्न चाहन्छन्। कृष्ण भगवद्गीता रूपी विज्ञानका मूल गुरु हुनुहुन्छ र अर्जुन यो गीता ज्ञान बुझ्ने पहिलो शिष्य हुन्। अर्जुनले कसरी यो गीता ज्ञान बुझे, यो कुराको वर्णन यही गीतामै गरिएको छ। यति हुँदाहुँदै पनि मूर्ख सांसारिक विद्वान व्यक्तिहरू कृष्णको शरणमा होइन, अव्यक्त कृष्णको शरणमा जानुपर्दछ भन्ने व्याख्या गर्दछन्। साकार कृष्ण र निराकार कृष्णमा कुनै भिन्नता छैन। कृष्ण भित्र र बाहिर एकै हुनुहुन्छ। जोसँग यस किसिमको ज्ञान छैन, तिनीहरूले भगवद्गीता बुझ्न खोज्नु सबैभन्दा ठूलो मूर्खता हो। आजको लागि श्रीमद् भगवद्गीता वाचन यति नै। बाँकी श्लोक अर्को भिडियोमा म वाचन गर्नेछु। यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। यस्तै यस्तै भगवद्गीता, आध्यात्मिक ज्ञान र जीवन उपयोगी ज्ञान चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई दबाउन नभुल्नुहोला। हरे कृष्ण।